यसलाई अब बन्द गरिदिनु होला। बन्द गरिसकेपछि यहाँ यसरी आउँदो रहेछ है, यहाँ यसरी आएको छ है। अब यो त हाम्रो चार्ट हो हैन, यही पहिलो वर्ष दोस्रो वर्ष र जम्मा भन्ने छ यतातिर। यसरी लेख्न चाहनुहुन्न भने है, चार्टको कोलममा देखाउन चाहनुहुन्न भने यसैलाई तपाईहरूले डिजाइनमा आएर चेन्ज चार्टमा आएर यहाँनिर एउटा पाई भन्ने पनि छ, कहाँ छ पाई, पाई लेखेर पाईमा यसो के गर्यो भने पाईमा पनि आउँदो रहेछ है। पाईमा त वर्षको देखायो, पहिलो दोस्रो यसरी देखाउँदो रहेछ। ल पाईमा नदेखाउँ, यसरी नै देखाउँ है, यसरी नै देखाउँ। यसलाई अलि सराउँ यहाँबाट, इन फ्रन्ट अफ टेक्स्ट। चार्टलाई आज सक्ने हो नेपाली इङ्ग्लिसमा। अनि यहाँनिर तपाईँहरूकै हिमालय टिटी फन्टमा हामीले उता लेखेको, म त यहाँ डाइरेक्ट नेपालीमा देखाएको छ, तपाईँहरूको देखाउँदैन, इङ्ग्लिसको कोडिङमै देखाउँछ। अनि यो बाहिरको लाइनमा यसो क्लिक गरिदिनु होला। अनि यहाँ माथि फन्टमा यहाँ पनि के गर्नु होला, HIMALAYA space दिने बित्तिकै आफै आउँछ, इन्टर हान्ने। अनि यहाँ पनि के हुन्छ, नेपालीमा देखिन्छ है। यसरी गर्ने। अनि मैले तपाईँहरूलाई हिजो भनेको थिएँ, यहाँ चार्टमा क्लिक गरेर डिजाइनमा लेआउट कुन 5 युज गर्ने है। लेआउट 5 युज गर्दाखेरि यस्तो आउँदो रहेछ। या लेआउट 5 नै युज गर्नु भएन भने यहाँ पनि राख्न पाउँछ है, त्यो पनि अहिले भनौँ ल। म यतातिर लेख्छु वार्षिक खर्चको विवरण, वार्षिक रूपमा हुने खर्चको विवरण, वार्षिक खर्चको विवरण है। ल खर्चको विवरण त हो नि, खानामा कति खर्च भयो, शिक्षामा कति, स्वास्थ्यमा कति भन्ने हो यतातिर है। यसरी गर्नु होला। अब टेबल देखाउनु छैन कि मलाई, यहाँ लेखेको छ, यसैमा डेटा रिप्रेजेन्ट गर्न चाहनुहुन्छ यदि भयो भने त्यस्तो यहाँनिर लेआउट भन्ने हुँदो रहेछ। यो टाइटल त हामीले दिइसक्यौँ माथि खर्चको विवरण भनेर, नत्र यसमा पनि लेख्न सक्नुहुन्छ। अनि access primary horizontal title below र यहाँनिर भर्टिकल टाइटल है भन्ने छ यतातिर। यहाँ हेर्नुहोस् त, प्राइमरी होराइजेन्टल एक्सेस टाइटल भन्ने छ, टाइटल बिलो गर्नुहुन्छ भने तलपट्टि लेखेको छ नि पहिलो वर्ष दोस्रो वर्ष जम्मा है, यहाँनिर देखाएको छ। यसले के देखाइरहेछ भने वर्षको डिटेल नै देखाइरहेछ। यतातिर वर्ष लेख्न सक्नुहुन्छ हैन, यसरी हामी लेख्न पाउँछौँ, वर्षहरू लेख्न पाउनुहुन्छ यस्तो तरिकाले। अनि एक्सेस टाइटलमा प्राइमरी भर्टिकल एक्सेस टाइटल भनेर यहाँनिर छ है, रोटेट टाइटल छ, यहाँ के के छ। मैले यो रोटेटवाला लियो भने यतातिर आउँदो रहेछ। यो के हो त, औसत मान है, औसत मान यतातिर राखेँ हैन, यसरी राख्न पाउँदो रहेछ। ल अनि यो लिजेन्ड पोइन्ट भन्ने छ नि, खानाको कलर यस्तो, शिक्षाको यस्तो कलर, यो लिजेन्ड पोइन्ट हो। यसलाई चारैतिर घुमाउनु पाउनुहुन्छ है। So legend at top, so legend at left, left साइडतिर राख्ने चार्टको, अनि सो लिजेन्ड एट बटम तलपट्टि राख्ने, यतापट्टि हाल्छ, तपाईँ जतापट्टि पनि राख्न पाउनुहुन्छ। सो लिजेन्ड एट राइटतिर पनि गर्न पाउनुहुन्छ है। बटम नै गरौँ, बटम गर्नुहुन्छ भने यसरी आउँदो रहेछ हैन। अनि यहाँनिर डेटा लेभल्स भन्ने छ। डेटा लेभल्समा यहाँहरूले inside end, inside base, outside end गर्नुहुन्छ भने यसमा क्लिक गर्यो भने बाहिर लेखिएको हुँदो रहेछ नम्बर है। अब यहाँ हेर्नुहोस् त, हिजो हामीले सानसानो नम्बर माथि सिम्बलमै कोलममै लेखेका थियौँ, थाउजन्डमा केमा लेखेका थियौँ या जिरो जिरोमा लेख्न सक्नुहुन्थ्यो। अब अनि त्यसरी लेखेको भएको हुनाले हामीले 15, 16, 12 यसरी मात्रै लेखेका थियौँ हो। तर यसमा चाहिँ हामीले तिनवटा जिरो पछाडि नै लेखेको हुनाले अङ्क ठुलो हुन आयो, जसले गर्दाखेरि यहाँ मान एकअर्कासँग है टाँसिएको छ, त्यस्तो भएको छ हेर्नुहोस् त। त्यसैले उतातिर डाटा यदि सानो छ भने यहाँ पनि राम्रो तरिकाले डिस्प्ले हुन्छ। यसैमा गएर बेस इन्ड गर्नुहुन्छ भने बेस लाइनमा आउँदो रहेछ बेसको इन्डमा, अनि इनसाइड बेस गर्नुहुन्छ भने त्यहीँ बस्छ। हेर्नुहोस् त, आउटसाइड इन गर्नुहुन्छ भने हरेक पिल्लरको बाहिरतिर देखा पर्दो रहेछ है, बाहिरतिर। अब कुन गर्ने के गर्ने भन्ने कुराहरू छन्। टेबल गर्नुहुन्छ भने तलपट्टि टेबलमा देखाउँदो रहेछ यो, माथि चार्ट त कति सानो भयो हेर्नुहोस् त है। टेबलमा नगरौँ, आज टेबलमा नगरौँ, यो पनि नगर्दो, यसरी काम राख्न पाउनुहुन्छ। सकिन्छ? सकिन्छ?